आज हामी चाहिँ यो दसैँ मुख्यतया चाडबाड, ठुला चाडबाडहरू दसैँ, तिहार, छठ नेपालीहरूको महान पर्व, ठुलो पर्व, ठुलो चाडलाई चाहिँ काठमाडौँबाट ठुला सहरहरूबाट गाउँ जाने क्रमहरू बढ्ने भएको भएर, भिडभाड हुने भएको भएर त्यसमा त्यो सँगै कालोबजारी, डबल टिकटहरू, टिकट मनोमानीहरू होइन, बढी आवश्यकताभन्दा बढी खाँद्ने अथवा बाटोको समग्र कुरालाई हेरेर नयाँ बसपार्कमा आएका छौँ। नयाँ बसपार्कमा तपाईँहरूलाई यो नयाँ बसपार्कको मान्छेहरूको भिड घर जाने देखाउँदैछौँ। कसरी व्यवस्थापक यहाँ नयाँ बसपार्कको बस समितिहरूले, बस व्यवसायीहरूले के कस्तो समस्याहरू झेल्नु परिरहेछ अथवा यात्रुहरूलाई सहजताको निम्ति के के गरिराख्नु भएको छ भनेर देखाउन गइरहेका छौँ। यसमा चाहिँ बस समितिहरूको देखाउने नै छौँ भने यहाँको टिकट काउन्टरहरूकोदेखि लिएर यात्रुहरूका समस्याहरूदेखि लिएर बसको चाहिँ बस व्यवसायिकाहरू के छ, बाटो कस्तो छ, के छ, अनि यात्रामा कतिको सहजता छ, यात्रुहरूले पाइरहेको शास्तिका बारेमा यहाँहरूलाई देखाउन गइरहेका छौँ। दसैँको यो चाडबाडको क्रममा चाहिँ घर जाने यहाँ रिपोर्टिङ गर्ने क्रममा एकजना यात्रु भेटेका छौँ हामीले। यात्रुको उहाँको समस्या गुनासो रहेछ, त्यो गुनासो पनि राख्न गइरहेका छौँ यसै क्रममा। नमस्ते, तपाईँको नाम भनिदिनु न।
हजुर नमस्ते, मेरो नाम लोकराज विसी, घर कञ्चनपुर।
लोकराज के भन्नुभयो?
लोकराज विसी, घर कञ्चनपुर, अहिले बानेश्वर बस्छु म।
ए लोकराज विसी, हजुर। ए बानेश्वर यहाँ पढाइको सिलसिलामा आउनुहुन्छ।
हजुर, पढाइ अहिले बेचर रनिङ।
आज के बस पार्क आउनु भएको रहेछ कि घर जाने क्रम?
अस्ति नै टिकट काटेको खल्तीबाट, घर जाने भनेर आएको टिकट लग्न, तर खल्तीले मलाई फेक टिकट दियो। काउन्टरमा आउँदाखेरि सिधै यो त मान्दैनौ, खल्ती चिन्दैनौ, विषय चिन्दैनौ भने खल्तीले फेक टिकट दिएछ मलाई, नत्र भ्यालिड हुनुपर्ने।
ए खल्ती नै चिन्दैनौ भनौँ।
अब यस्ताहरूलाई, यो फटाहरूलाई कारवाही गर्नुपर्छ भन्ने मलाई अहिले यस्तो दुःख दिए। बिहान 7 बजेबाट कल गरेको छु, होइन एकछिनमा समाधान गर्छ, एकछिन भन्दा भन्दै भन्दा भन्दै अहिलेसम्म कुराउनु भयो।
तपाईँको टिकट चाहिँ कति बजीको थियो नि?
टिकट 1 बजेको थियो मेरो,
ए अनि अरू गाडीसँग बुझ्दाखेरि चाहिँ आजलाई अब टिकट छैन भन्छन्, के भन्छन्?
टिकट छैन आजलाई।
ए हो,
अब काट्न पनि पैसा त्यहाँ छ नि, मैले 5600 टिकट काटेको, हाम्रो त 2800 हुन्छ टिकट।
दुईजना काट्नु भएको थियो।
दुईजना बाहिर मेरो।
ए यहाँ आउने बित्तिकै त्यो मान्य हुँदैन भनौँ।
मान्य हुँदैन भने भ्यालिड नै भएन।
खल्तीलाई सम्पर्क गर्नुभयो अनि?
खल्तीलाई 7 बजेबाट गरेको, टोल फ्री नम्बरमा कल गरेको, होइन एकछिन एकछिन हाम्रो हातमा छैन, कोअर्डिनेसन गर्दैछौँ, कोअर्डिनेसन गर्दैछौँ भन्छन् यिनीहरू।
अनि अरू पनि होला त्यो तपाईँ जस्तै खल्तीबाट काट्नेहरू अरू पनि होला होइन, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ नि?
धेरै होला नि, तर धेरै होला, नकाट्नु होला भन्छ। यस्ता खल्ती जस्ता फटा एपहरू बहिष्कार गरौँ, सबै हामीहरू सचेत हौँ, नेपाली नागरिकहरू यसरी ढाँट्दा रहेछन्। उसको मैले खल्ती भनेर विश्वास गरेर पैसा, फेरि मेरो पैसा त्यही बेला काटेको उसले है, पैसा ढिलो दिने त्यस्तो उदारो काम गरेको भए ठिकै हो, ढाँट्नु पनि। पैसा चाहिँ हाम्रो हालदाम लग्यो, तर हामीलाई सेवा चाहिँ एकदम ढिलो पनि भयो अनि नराम्रो सेवा पनि, फेक टिकट दियो सिधै फेक।
अब आजको टिकट पाएन भन्नुभयो, भोलिलाई काट्नुभयो कि के गर्नुभयो अब?
अब पाएन, अब सुनौलो अर्को यातायातमा अब आफै काट्दैछु म टिकट।
ए कहिलेको, भोलिको?
होइन आजकै अब के गर्नु, लास्टमा बसेर ग्यालेरीमा बसेर भए पनि जानु पऱ्यो।
ए लास्ट चाहिँ पाउनुभयो।
घरमा आउँछु भनिसकेँ, टिकट काटिसकेँ भनिसकेँ। अब यत्रो ठुलो भएको छोराले ढाँटिँदा पनि अलि नराम्रै हुन्छ, तर यस्ता म यति भन्न चाहन्छु,
तपाईँको के सिस्टम नमिलेर हो कि खल्तीको सबै खल्तीबाट काट्नेहरूको नमान्ने नै भने हो कि के हो?
होइन कसैको नमान्ने भनेको, तर खल्तीले मलाई ढाँटेर आफ्नो टिकट दियो कि।
ल अरू मान्छेहरूलाई पनि सचेत हुन आग्रह गरौँ होइन, खल्तीबाट काटिराख्नु भएको छ भने अहिले मान्यता दिइरहेको छैन। अहिले समितिको मान्छेसँग नै कुरा गर्छौँ भित्र होइन,
नकाट्नु होला, बहिष्कार गरौँ खल्तीलाई यहीँबाट। यस्ता ढाँट्ने, फेक सेवा दिने, समयमा नदिने, यस्तो झुटो सेवा दिनेलाई बहिष्कार गरौँ सबै भन्ने चाहन्छु।
हस् हामी समितिसँग नै कुराकानी राख्नेछौँ यो बारेमा है।
Thank you.
खल्तीबाट काटेको चाहिँ यो मान्य नहुने हो कि के हो? मान्छेहरूको गुनासो आयो खल्तीबाट काट्यौँ तर यहाँ चाहिँ मान्य हुँदैन भनेर आयो।
खै त हाम्रो त भइरहेछ, अब कहाँबाट हाम्रो बस सेवाबाट काट्छ, बस सेवा भन्नेबाट काट्छ, मान्य भइरहेछ।
हजुर
यहाँ हेर्नु न, यहीँ छ त, यहीँ क्यामेराले खिचिदिनु नि यहाँ।
ए बस सेवाबाट काट्दा चाहिँ छ?
यहाँ हेर्नु न, यहाँ हेर्नु ल, यहाँ क्यामेरा देखाउनु त, यहाँ ल, यहाँ यो यस्तो हुन्छ, यहाँ रातो काटेको बस सेवा, यहाँ हेर्नु न, यहाँ देखाउनु ल, यो क्यामेरामा देखाउनु, यो रातो छ नि यो
ए यहाँ चाहिँ खुल्दै खुलेन तपाईँहरूको?
ढिलो, यहाँ यहीँ देखाउनु नि, यहीँ कम्प्युटरमा यहाँ यो
ए अँ ए तपाईँहरूको फेरि खल्तीबाट मानिरहेको छ बाहिर त, अनि बहिष्कार गरौँ भनेर पो भनिरहेको छ नि त।
हाम्रो खल्ती होइन। अब कस्तो भन्नु भन्दाखेरि कस्तो कुरा
अनि किन खल्तीबाट काटेको रे, त्यति खल्तीले पैसा नि काट्यो, यहाँ आएर चाहिँ यो मान्य हुँदैन भनेर।
होइन होइन, हाम्रो त बस सेवाबाट काट्छ। अब कुनबाट कुन कसै बस सेवा आफ्नो हुन्छ, कसैको गोमाइको छ, कसैको बकबस छ, कसैको केही छ, कसैको केही छ।
ए बस सेवा खल्तीभित्र पनि आफ्नो आफ्नो एप हुने भयो। हजुर
हाम्रो चाहिँ बस सेवाबाट यो सिस्टमै बस सेवाको, बस सेवा भन्ने एप्लिकेसन छ, बस सेवा भन्ने त्यहीँबाट हाम्रो भइरहेछ।
ए बस सेवाबाट है।
यहाँ हेर्नु नि, यहाँ काटेको बगाइ त यहाँ छ त यो टिकट।
यो समिति हेरिराख्नु भएको छ होइन सर? हाम्रो त्यहीँ धनगढी डडेलधुराको होइन तपाईँहरूको?
हजुर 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 हजुर।
के यसपालि दसैँको यो भिडभाडलाई चाहिँ कसरी व्यवस्था कसरी गरिराख्नु भएको छ, के छ?
भिडभाडलाई व्यवस्थापन यसपालि अन्त अन्य सालको जस्तो त्यस्तो साह्रै भिडभाड छैन।
हजुर
मान्छे तपाईँको अस्ति बन्द खुलेदेखि 27 गतेदेखि मान्छेको चाप रेगुलर एउटै चाप छ। अरू बेला तपाईँको अगाडि अलिक कम जान्ने मान्छे, पछाडि अलिक भिड हुन्थ्यो जाने बेला।
हजुर
अहिले चाहिँ यसपालि चाहिँ निरन्तर रूपमा रेगुलर रूपमा त्यस्तो मान्छे असहज छैन। तपाईँहरू पनि बिहानै आउनु भएको देखिहाल्नुभयो हो, पोहोर भिडभाड छैन, बाटोको समस्या छ है, भिडभाडको समस्या छैन।
पोहोर पराको जस्तो भिडभाड छैन है? हजुर
गाडी त उताबाट सेवा दिइरहेकै छन्, अब होइन, यो सरकारले तोकेभन्दा बढी भाडा पनि काटेको छैन कसैले काउन्टरमा आएको मान्छेले।
हजुर हजुर।
अब बाहिरतिर कसैले लला फकाइको भरमा सस्तो दर बढी दर भने भरमा टिकट काट्नु भएन।
त्यस्तो मान्छेले समिति कहाँ आएर तपाईँहरू कहाँ जानकारी गराउँदा हुन्छ नि होइन?
हो, त्यो हुन्छ, टिकट काटेर काउन्टरमा काट्नु पऱ्यो, बाहिर कसैलाई टिकट काट्नु भएन। बाहिर भएको व्यक्तिलाई, अनाधिकृत व्यक्तिसित टिकट लिनु भएन, सम्बन्धित काउन्टरमा आएर टिकट लिनु पऱ्यो। अब बाटो चाहिँ बाटोघाटोको स्थिति यस्तो छ, आज हाम्रो फर्किने 3:30 गाडी दाउन्नेमै छ अहिले पनि होइन।
ए हिजो आएको गाडी।
हो, हिजो आएको गाडी तपाईँको आज पुगेर आजै टाइममा फर्किने गाडी हो नि त। हिजै तपाईँको 10 बजे राति दाउन्ने पुग्यो भने त्यही छ कि। अब यात्रुको असहजता भन्दा पनि बाटोको परिस्थिति चाहिँ यस्तो छ, बाटो चाहिँ अलि सुधार गरिदियो भने होइन अलिक सहज हुन्थ्यो भन्ने कुरा हो।
ए बाटोको समस्या भएन, के अरे यात्रुको समस्या, यात्रु बोक्ने समस्या भएन।
यात्रुको समस्या छैन अहिलेसम्म, समस्या छैन तपाईँको अहिलेसम्म।
अनि गाडीहरू त्यही अनुसार थपिराख्नु भएको छ, योजना बनाइराख्नु भएको छ होइन?
त्यही थपिरहेको छ नि। अरू बेला हाम्रो 3टा गाडी जान्थ्यो, आज तपाईँको 7-8वटा गाडी लगाएको छ हामीले, अझ पनि सिट खाली छ। अनि
ए अहिले चाहिँ मुख्य चाहिँ बाटोको समस्या भयो है।
बाटोको समस्या, त्यो प्यासेन्जरले त्यो दुःख पाएर लाइन लागेर तडक भडक गरेर टिकट लिनुपर्ने अवस्था छैन यो साल है।
हो यो कुरा अब आज यो प्रोग्राम हेर्ने दर्शकहरूलाई नि भनौँ होइन, यसपालि चाहिँ त्यस्तो पुरै मरिहत्ते गरेर कालोबजारी गरेर तपाईँलाई कसैले बढी टिकट दिएर राम्रो सिटको लागि भन्नुपर्ने यताउता केही छैन।
हो, टिकट बढी टिकट त दिने पुरै, बढी टिकट त काउन्टरमा आएर भने त लिन पनि लिँदैन होइन।
हो होइन, बाहिर
बाहिर ललाइ फकाइ गरेको भरमा विश्वास गर्नु भएन क्या, अरूको विश्वास गर्नु भएन यात्रुहरूले।
समितिबाट चाहिँ तपाईँहरू नगर्नु होला भन्नुहुन्छ होइन?
हो त्यही हाम्रो त यहाँ हेर्नु नि, यहाँ अटोमेटिक यहाँ छ त भाडा सेटै छ नि यहाँ।
हजुर
यहाँ हेर्नु नि 2895 धनगढीबाट देखाइदिनु नि, यो 2895 त योभन्दा बढी काट्नै मिल्दैन यहाँबाट। त्यहाँ रेट लिस्ट पनि खिचिदिनु त्यहाँको, त्यो एक रुपियाँ उता छ कि उता तपाईँको उता ऊ त्यो सहायता कक्षमा रेट लिस्ट छ काठमाडौँ धनगढी 2895।
ए हजुर। कस्तो छ सर भिड ठिक्कको छ भन्नु? गाडी खाली जानु परेको छैन, तर त्यस्तो मारामार छैन नि?
गाडी यस्तो छ, अरू बेलाको जस्तो तपाईँको लास्ट सिटहरूमा क्याबिनहरूमा मान्छे छैन होइन। अब जे होस् गाडी उताबाट खाली खाली आइरहेछन्, गाडीलाई त्यति अरू बेलाको जस्तो त्यति सहज छैन गाडीलाई, त्यही छ।
ए
तेल खर्च र स्टाफ भत्ता मात्रै बराबर छ, त्यस्तो बचत भन्ने केही छैन है त।
ए हजुर। यो चाडपर्वलाई, मुख्य चाडपर्वहरूलाई मध्यनजर गरेर सहायताको लागि अहिले चाहिँ पुलिस प्रशासन यताउता चाहिँ व्यवस्थित भइसकेको अवस्था छैन। अस्तिको आन्दोलनले गर्दाखेरि, जेन्जीको आन्दोलनले गर्दाखेरि त्यसैलाई मध्यनजर गरेर काठमाडौँ महानगरपालिकाले सहायता कक्ष यहाँ खोलेको छ। यहाँ चाहिँ विभिन्न उहाँहरूले हेरिराख्नु भएको छ, सबै टिकटदेखि लिएर यात्रुलाई पर्ने समस्याहरूदेखि लिएर सानो मेडिकल कक्ष समेत सञ्चालन गर्दै आइराख्नु भएको छ। यसै गरी यात्रु सहायता कक्ष भनेर हेल्प डेस्क काठमाडौँ ट्राफिक पुलिसको छ। अब भित्र काउन्टरमा के के भइरहेछ काउन्टरको देखाउँछौँ। यो भिड चाहिँ टिकट काट्नेको भिड हो। पोहोर साल जस्तो अग्रिम यताउता छैन, यसपालि अग्रिम टिकट यताउता भन्ने छैन। अहिले चाहिँ जेन्जी आन्दोलनले गर्दाखेरि अस्तिबाटै बन्द, कलेज स्कुलहरू बन्द भइसकेको भएर यो चाहिँ अस्तिबाट जाने क्रम सुरु भएको भएर 81 चाप भइसकेको छैन अहिले चाहिँ। त्यही भएर यो चाहिँ नर्मल छ, नर्मल छ। यो चाहिँ नर्मल तरिकाले टिकट काट्ने, आजको टिकट काटेर आजै पाउने। पोहोर सालतिर यस्तो हुन्थेन, आज टिकट काटेर भोलि पर्सि 3-4 दिन पछि पाउँथ्यो भने यसपालि चाहिँ आज टिकट काटेर आजै टिकट लिइराख्नु भएको छ उहाँहरू। नमस्ते, हजुरको नाम भनिदिनु।
मेरो नाम वीरेन्द्र ओली, म सुर्खेतको देउती नागरिक यातायात प्रणालीको काठमाडौँ कर्मचारी।
ए कर्मचारी, यहाँको कर्मचारी हो तपाईँ चाहिँ। अनि यो दसैँको चाडबाडको बेला आयो होइन, पहिला पोहोर परार चाहिँ के हुन्थ्यो भने पहिलाको वर्षहरू चाहिँ, गत वर्षहरू भनौँ न, पहिला वर्षहरू चाहिँ टिकट अगाडि अग्रिम खुलेर चाहिँ दसैँमा एकदम भिडभाड हुन्थ्यो, यताउता हुन्थ्यो। यसपालि चाहिँ खै किन टिकट खुल्ने, अहिलेसम्म 1 गते खोल्ने भनेको थियो, खुलेन होइन। अनि अहिले यात्रुहरूको व्यवस्थापन चाहिँ कसरी गरिराख्नु भएको छ नि तपाईँहरूको व्यवसाय यो समितिले चाहिँ?
यसो के छ भन्दाखेरि यो आन्दोलनले गर्दाखेरि कतिपय मान्छेहरू पहिले नै अब खै कतिपय स्कुलहरूदेखि लिएर अब बन्द भयो मान्छे। अब अघिल्लो वर्षमा चाहिँ अब दसैँ आउनुभन्दा 10-15 दिन अगाडि मान्छेहरू धेरै निस्किन्थ्यो भने चाहिँ अहिले लगभग लगभग तपाईँको 20-25 दिन अगाडिदेखि नै मान्छेहरू त्यो बन्दले गर्दाखेरि, त्यो अस्तिको आन्दोलनले गर्दाखेरि मान्छेहरू बिस्तारै बिस्तारै त्यो पहिलेको जस्तो चाहिँ त्यस्तो भिडभाड छैन। ठिक्क एकदम व्यवसायहरूले पहिला जस्तो त्यो कोचाकोच पनि छैन, ठिकै छ। जे होस् तपाईँको क्याबिनमा सीमित मात्रामा सिटमा त्यसरी नै गर्छ। पहिला पोहोरको भन्दा अहिले अलिक व्यवस्थित नै छ, किन मान्छे पोहोर साल चाहिँ एकैचोटि सबै निक्लिन्थ्यो, अहिले यो आन्दोलनले गर्दाखेरि चाहिँ अब मान्छे बिस्तारै निस्किरहेछ।
यो तपाईँ चाहिँ सुर्खेत काठमाडौँ बस व्यवसाय समितिमा हुनुहुन्छ होइन? त्यो समितिमा चाहिँ तपाईँहरूको आफ्नो समितिले चाहिँ यो दसैँ चाडपर्वमा मान्छेहरूको चापलाई मध्यनजर गरेर केही के छ योजना तपाईँहरूको चाहिँ यसरी व्यवस्थापन गर्ने यताउता भन्ने के छ नि?
त्यस्तो केही छैन। अब यो अब वर्षै साल नै अब राज्यले हरेक कुरा नियम लगाउँछ, तर गर्ने पर्ने व्यवसायले नै अब सबै व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यस्तो छैन। अब गाडीहरू एक्स्ट्रा बोलाउने, तपाईँको चाहिँ अब पहिला अब सुर्खेतको सन्दर्भमा 12-13 क्यु हुन्थ्यो भने चाहिँ अहिले 20-22 क्यु छुट्याइरहेछ, डबल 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 गाडी थपिरहेछ, त्यही हो।
हजुर ए गाडीहरू थपिराख्नु भएको छ है?
गाडीहरू कति तपाईँहरूको कति छ? पहिला कसरी जान्थ्यो गाडीहरू, अहिले कति छ नि?
पहिले तपाईँको हाम्रो दिनमा दुईवटा क्यू हाम्रो समितिबाट, अहिले चाहिँ लगभग डबल दुईवटासम्म थपिएको छ,
पहिलाको नर्मल तुलनाभन्दा अहिले चाहिँ ठिक्क डबल छ भन्नुभएको।
ठ्याक्क ठ्याक्क डबल।
अनि यात्रुहरू बढी हाल्ने हुन्छ, गाडीले चाहिँ बढी हाल्ने, कोचाकोच गर्ने, क्याबिनमा हाल्ने, कता कता हाल्ने, मुढा राख्ने भन्ने हुन्छ, त्यो चाहिँ छ कि छैन अहिले?
त्यस्तो छैन, त्यस्तो छैन सर। क्याबिन भन्ने हो सीमित मात्रामा 8-10 जना मान्छे क्याबिनमा हुन्छ, सीमित सिट हुन्छ। त्यो पहिलाको जस्तो त्यो छैन। अब पछि हेरौँ, अब 6-7 गतेपछि अब के हो, कतिको भिडभाड हुन्छ त्यो आफ्नो ठाउँमा। अहिलेसम्मको सन्दर्भमा त्यस्तो व्यवसायलाई गुनासो गर्नुपर्ने खालको केही पनि छैन। त्यस्तो
अहिले चाहिँ भिड गत वर्षहरूको तुलनामा अहिले चाहिँ भिड चाहिँ के छ नि अहिले?
भिड नहुने होइन, तर मैले भने नि त तपाईँको आन्दोलनले गर्दाखेरि मान्छेहरू बिस्तारै निस्किँदै गयो कि सुरुदेखि नै।
अस्ति नैबाट निस्क्यो भएर अलिक पातलो छ गत वर्षहरूको भन्दा।
हो,
त्यसो भए भिड मान्छेहरूको व्यवस्थापन गर्न नि सहज भयो, गाडी खाली जानु परेको छैन, तर कम चाहिँ छ होइन?
छैन कम चाहिँ अब जे होस् ठिक्क छ, ठिकै छ।
ए ठिकै छ।
त्यस्तो तपाईँको उ छैन। अब अग्रिम खुलिए भए अब भिडभाड लाइन लाग्नु पर्थ्यो भिड देखिन्थ्यो। अब यसमा चाहिँ अब आउने जाने, अब भोलिलाई आज आउने काट्ने त्यही खालको छ।
ए अरू गाडीहरू चाहिँ कस्तो के के गाडीको चाहिँ चेक जाँच यताउता होइन, अनि बाटोघाटोको दृष्टिकोणले चाहिँ के गर्नुभएको छ नि, बाटोलाई कसरी हेर्नुहुन्छ?
बाटोको त अब तपाईँको समस्या छ हेर्नुहोस्। बाटो अब हेर्नु न, अब उताबाट सुर्खेतबाट हिजो 3 बजे हिँडेका गाडीहरू अहिलेसम्म चाहिँ तपाईँको बुटवल नारायणघाटको बाटो दुम्के बासमै जाममा परेका छन्। 5 घन्टा भयो त्यही जाममै छन्, गाडी निस्किनु पाएको छैनन्। अब कतिपय गाडीहरू आएर फर्किने खालको गाडीहरू हुन्छन्, त्यही हो बाटो।
तपाईँहरूलाई चाहिँ बाटोको सूचना पनि हुन्छ, पूर्व सूचना हुन्छ होइन, जानकारी हुन्छ। अहिले चाहिँ यो पश्चिम राजमार्ग भनौँ होइन, के छ, कहाँ कहाँ अवरोध के छ, बाटो गाह्रो कहाँ कहाँ छ, के छ अहिले निर्विवाद रूपमा चलिरहने के छ?
अहिले अब नर्मली 101-1.5 घन्टा भन्ने कुरा चाहिँ अब यो त तपाईँको नागढुङ्गातिर अब माथि पहिरो सहिरो आउला पुलिसहरूले रोक्ने एकजना 1-1.5 घन्टा जाम भने नर्मली जाम चाहिँ हुन्छ। तब उताको जाम चाहिँ तपाईँको भन्नै सकिँदैन कि तपाईँको गाडी उताबाट आएर आउँछ, उता गएर आउँछ।
ए
अब एकतिरको गाडी पास गराएर फेरि अर्कोतिरको गाडी फेरि पास गराउनु पर्ने हुन्छ। त्यो पनि भन्यो नि त बिहान तपाईँ हिजो 3 बजे हिँडेको गाडी यहाँ 7-8 बजे आइपुग्ने पर्ने गाडी अहिले 7-8 बजिसक्यो। अहिलेसम्म अब दुम्की पास तपाईँको उतैतिर छ, यो बुटवल डाँडाघाटकै बाटोमा अलपत्र त्यो अस्तव्यस्त तरिकाले बसिरहेको।
नमस्ते, हजुरको नाम भन्नु न।
मेरो नाम रामसिंह विष्ट हजुर।
मै समाइदिएँ। ए रामसिंह विष्ट, कहाँको गाडी भन्नुभयो हजुरको?
हजुर, म दार्चुला लिपुलेख लिम्पियाधुरा हो,
ए लिम्पियाधुरा लिपुलेक कालो पानी हो।
कालो पानी हजुर हो।
ए कहाँ कति कति दिन लाग्छ नि यहाँबाट दार्चुला पुग्न, लिम्पियाधुरा पुग्न?
2 दिन लाग्छ हजुर, एक दिन दुई दिन, दुई दिन भनौँ, एक रात एक दिन भनौँ, दोस्रो तेस्रो दिन पुगिन्छ।
ए आज गयो भने पर्सि पुग्नुहुन्छ?
हजुर, भोलि साँझै हो, नभए बाटो छ र 3 दिन।
ए लिम्पियाधुरा भन्नुभयो, लिम्पियाधुरा कति नजिकै हो कि हो त्यहाँबाट?
त्यहाँबाट अलि लाग्छ हजुर, एक दिनै पुरै लाग्छ दार्चुलादेखि।
हिँडेर कि गाडी साधन छ?
गाडी त तल्लैसम्म हो, जानु भएको छैन।
तपाईँ त जानुभएको छैन लिम्पियाधुरा।
हजुर हजुर,
ए कस्तो छ नि यात्रा, कस्तो तपाईँहरूलाई सहज असहज के के छ अनि कस्तो छ बाटोमा अहिले?
ठिकै छ, के भन्नु हजुर, त्यही छ, बाटोको स्थिति यस्तै छ।
बाटो कहाँ कहाँ बाटोको समस्या चाहिँ कहाँ कहाँ हुने?
यो दाउन्ने भनौँ पुरै अहिले अप्ठ्यारो भएको दाउन्ने दाउन्ने नै छ।
ए मुख्य दाउन्ने नै हो, त्यहाँबाट माथि पहाडी जुन
पाहाडतिर पनि त्यही छ, पहिरो सहिरो झर्या छ।
पहिरोहरू छ है।
हजुर, त्यही छ।
ए अरू त सबै ठिकै छ।
ठिकै छ।
ए अहिले कति भनेपछि 3 दिनमा पुग्नुहुन्छ, फेरि पुग्ने बित्तिकै यता आउनुहुन्छ?
हजुर हजुर,
यो रात्रिकालीनमा चाहिँ के हुन्छ, तपाईँहरू दुईजना हुनुहुन्छ कि चलाउने त दुईजना?
दुइटा छ, दुइटै हुन्छ हजुर।
ए दुईजना, कसरी कसरी कति कति घन्टा भन्ने हुन्छ के हुन्छ?
हजुर, 3 घन्टा पालो पालो हुन्छ।
यति यति घन्टा भन्ने हुन्छ कि कस्तो
हजुर, होइन, अब जति दिन त्यही हो, पालो पालो।
भयो? म थाकेँ आइज भन्ने हो।
हजुर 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 हजुर,
ए कस्तो लाग्यो, कस्तो हुन्छ यात्रामा चाहिँ, कस्तो रमाइराख्नु भएको छ?
अब के भन्ने सर, त्यस्तै हो।
कति वर्ष भयो हजुर चाहिँ यसमा लाग्नु भएको यो गाडीहरू?
मलाई त गाडी लाइनमा भइसक्यो 26 वर्ष भइसक्यो सर।
26 वर्ष भयो? यही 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 दार्चुलाकै चलाउन लाग्नु भएको कि?
ल नि हजुर, काको मेची काँकडभित्र पनि चलाएँ।
ए काँकडभित्ता नै गर्नुभयो?
हजुर,
काँकडभित्ता काठमाडौँ?
मैनर काँकडभित्ता,
ए मैनगर काठमाडौँ। कहाँ काठमाडौँ दार्चुला राम्रो कि मैनगर काँकडभित्ता राम्रो?
मैनर काँकडभित्ता पनि ठिकै छ, लाङ रोड जहाँ पनि अब त्यही छ।
अहिले चाप के छ यात्रुहरूको, चाप भिडभाड के छ? पोहोर साल विगत वर्ष तपाईँ त थुप्रो 26 वर्ष भइसकेको छ, अनुभव भयो है।
हजुर हजुर
यो 26 वर्षको दौरानमा विगत पहिलाको वर्षहरू चाहिँ पहिलेदेखि टिकट खुल्ने यताउता हुन्थ्यो होइन, भिडभाड बेग्लै किसिमको हुन्थ्यो।
हजुर,
अहिले चाहिँ टिकट खुलेको छैन, त्यत्तिकै मान्छेहरू आइरहेछन् होइन?
अहिले त्यति भिडभाड छैन सर, अहिले कमी, अहिले त्यति भिडभाड चलेको छैन आजभोलि, अब हुन्छ होला भन्ने छ।
पेसेन्जर चाहिँ के, पेसेन्जरको कमी चाहिँ छैन, गाडी त भरिभराउ भइरहेछ नि।
गाडी त भरिया छ।
ए भनेपछि पर्सि मात्र दार्चुला पुग्नुहुन्छ है यात्रामा?
हजुर हजुर, अब बाटो सही छ भने भोलि साँझ नत्र पर्सि।
ए बाटो राम्रो भयो त भोलि साँझै पुग्नुहुन्छ दार्चुला नै?
हजुर हजुर, दार्चुला नै हजुर।
कति कति कुन यही कतिजनाको हो तपाईँको सिटर, कतिजना सिट भएको हो?
हाम्रो ती 32 सिट पाएको छ।
ए 32 जनाको सिट।
हजुर, त्यही छ हजुर, त्यही छ सर।
यात्रामा रमाइरहनु भएको छ, विगत 26 वर्षदेखि लागिरहनु भएको छ। हस् धन्यवाद। यो चाहिँ सुर्खेत के भन्नु, सुर्खेतको है, सुर्खेत यहाँबाट काठमाडौँबाट आजै सुर्खेत जानलाई रेडी भएको। तपाईँहरूको चाहिँ कतिजनाको छ भन्नुभयो? कतिजनाको, कति कतिवटा गाडी छन् भन्नुभयो यो सुर्खेतमा?
गाडी अब यो लेभलको गाडीहरू चाहिँ हाम्रो 4वटा छ, अब दुईवटा आउँदैछ, 6वटा आउँदैछ, अब 2-3 गतिभित्रै आइपुग्छ।
ए ए नयाँ नयाँ अर्को थप।
अरू थप सेम यही सिल्भर 3D silver भनेर अब यही हो।
यस ए यो चाहिँ 3D silver भन्नुभयो।
हजुर हजुर,
ए के यहाँ गाडीको नाम चाहिँ के भन्नुभएको थियो?
नाम चाहिँ 3D silver AC।
ए 3D silver AC। के के छ नि यहाँ चाहिँ सुविधा के के छ यो गाडीमा?
हजुर, सुविधा हाम्रो अब यसमा के छ भन्दाखेरि पहिला हाम्रो सबैभन्दा अब अरू अब के भन्छ नयाँ भर्खर आएको सुर्खेतमा अहिले पछिल्लो समयमा सबैभन्दा पछिल्लो समयमा अलिकति भर्खर आएको गाडी हो यो।
हजुर।
यसमा चाहिँ अब तपाईँको सुविधाको हिसाबले भन्नुहुन्छ भने अब यहाँबाट सुर्खेत पुग्दासम्म नन स्टप एसी लाग्छ। अनि त्यसपछि तपाईँको अब कतिपय हुन्छ नि त अब खुट्टाको समस्या, अब अपरेसन गरेको मान्छे बिरामी मान्छेहरूको लागि अब हुन्छ नि एउटा त्यस्तो खाललाई अब मध्यनजर गर्दै तपाईँको अब स्लिपर सुत्नुको लागि स्लिपरको व्यवस्था पनि छ। अनि तपाईँको पानी दिन्छ तपाईँको प्यासेन्जरले, तपाईँको दुईजना एक साइड, दुईजना एक साइड।
सुत्नु चाहिँ कतिजना सुत्न मिल्ने? ए चारजना सुत्न मिल्ने?
हजुर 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 हजुर।
सुत्न मिल्ने ठाउँ देखाइदिउँ है। ए अनि कति यो गाडीलाई चाहिँ कस्तो कति पर्दो रहेछ सर?
गाडी त्यही करोडको हाराहारी।
1 करोड सबै पास के अरे बाटो साटो यताउता समिति समिति गरेर ए 1 करोड।
हजुर, त्यसकै आसपास। हो त्यही हो। हजुर
अनि के छ बस व्यवसायको? यो चाहिँ सुत्न मिल्ने ठाउँ भन्नुभयो है।
हजुर हजुर, सिद्ध मिल्ने छ तपाईँको पङ्खाहरू, एसीहरू, चार्जरहरू सबै हुन्छ तपाईँको।
ए दुईजना यता सुत्न मिल्यो अनि दुईजना चाहिँ यता है।
हजुर, दुईजना यता। हजुर
यता चाहिँ दुईजना सुत्न मिल्यो है।
हजुर।
अनि के छ 1 करोड लगानी गरेर चाहिँ गाडीहरूमा के छ नि अहिले बाटो साटो अलिक गाह्रो छ भन्छन्, के फाइदा कतिको हुन्छ आम्दानी गाडी बसबाट?
त्यस्तो अब जे सन्तोषजनक नै छ।
अनि मान्छेहरूलाई यसो जिज्ञासा हुन्छ नि बसबाट चाहिँ कति हुने रहेछ त नाइट बसबाट होइन, अनि यिनीहरू सुविधा सम्पन्न बसबाट चाहिँ कति हुने रहेछ भनेर।
ठिकै हुन्छ। अब यस्तो हुन्छ, अब तपाईँको अब क्वालिटीवाला गाडी आएपछि अब जे हुन्छ नि तपाईँको चाहिँ अब जो क्वालिटीवाला गाडी आएपछि अब त्यति अब सुर्खेतको सन्दर्भमा चाहिँ अहिलेसम्म चाहिँ ठिकै छ। हेर्नुहोस्, हाम्रो गाडी आएको 3 महिना भयो।
ठिक छ है।
यो गाडी यिनीहरू गाडीहरू आएको, 4वटा गाडी आएको, अहिलेसम्म चाहिँ अब साहुजीहरूले किस्ता सिस्ता दिएर पनि आफूहरूले बचत गरेर सन्तोष, एकदम सन्तोषजनक नै छ।
मजाले। स्टाफ चाहिँ कतिजना हुन्छ तपाईँहरूको एउटा गाडीमा? 3जना।
एउटा गाडीमा 3जना, अब तपाईँको डबल गुरुजी हो हाम्रो गाडीमा सबैमा, यसमा पनि डबल गुरुजी नै हुनुहुन्छ, डबल ह्याप्पी गुरुजी।
ए दुईजना राख्नु गर्नुभयो।
अब तपाईँको चाहिँ अब चाडपर्वमा जुन तपाईँको धेरै चाप हुन्छ त्यो बेला चाहिँ डबल गुरुजी हुने नै भइहाल्यो। डबल गुरुजीहरू हुनुहुन्छ, दुइटै ह्याप्पी लाइसेन्स भएको गुरुजीहरू हुन्छ, एकजना अब सहचालक।
मान्छेलाई चाहिँ जिज्ञासा हुनसक्छ कस्तो भने 1 करोड लगानी गरेर बसमा जस्तै ट्याक्सीको अनुमान गर्न सक्छन्, नर्मल गाडीहरूको, लोकल गाडीहरूको, काठमाडौँ उपत्यकाभित्र चल्नेको, तर बाहिर चल्नेको चाहिँ 1 करोड लगानी गरेर त्यसको आम्दानी चाहिँ कति हुने रहेछ भन्ने हुनसक्छ।
हजुर,
एक महिनामा एउटा गाडीले ट्रिप चाहिँ कति पाउँछ नर्मल बेला चाहिँ?
अहिले यो गाडीले हाम्रो तपाईँको चाहिँ 7.5 टिप, एक महिना 7, एक महिना 8 पर्छ।
7.5 ट्रिप भनेको महिनाको
किन भन्दाखेरि तपाईँको त्यो महिनामा 30 दिन हुन्छ, 4वटा गाडी छ भने चाहिँ
चारवटा भने 28 भयो होइन?
4 28 भयो। त्यसपछि तपाईँको जो 7-8 टिपको हाराहारी।
हो ए त्यो भने अहिले दसैँको चाडबाडको बेलामा
चाडबाड बेलामा त तपाईँको जहाँ पुग्ने फर्किने पुग्ने फर्किने भइरहेको हो।
पुग्ने फर्किने पुग्ने फर्किने। ए त्योभन्दा बढी त गर्न नि 10भन्दा बढी गर्न सकिँदैन होइन?
सकिँदैन सकिँदैन।
ए 10 भने लगभग प्याक नै हुन्छ भनौँ न।
गाडी त प्याकै हुन्छ तपाईँको।
कतिको के हुँदो रहेछ प्याक भयो भने चाहिँ कति कति हुँदो रहेछ, कति भाडा कति पुग्छ?
यस्तो हुन्छ अब आजभोलिको सन्दर्भमा के हुन्छ त चाडबाडको समयमा उताबाट जिरो हो, उताबाट फाटाफुट्टा त्यो 20-30 हजारमा मान्छे गाडीहरू आइपुग्छन्। यताबाट चाहिँ अब यतैको दुईतिरकै खर्च यतैकै उसले उठाउनुपर्छ।
ए यतातिर
टिपमा त्यही हो 50-60 हजार रुपियाँ जोगिन्छ।
जोगिन्छ। यो तेल चाहिँ कति खान्छ भन्ने जिज्ञासा अर्को हुनसक्छ।
तेल 60,000को अपडाउन 60,000,
ल यहाँ अपडाउन 60, सुर्खेतबाट काठमाडौँ आउनु पऱ्यो भने अपडाउन 60,000को तेल खाने भयो।
अपडाउन 30,000 आउने 30,000 जानु, ल अब नर्मली तलमाथि अब हुन्छ, त्यही हो।
ए 30,000 आउने 30,000 जाने है। ल यहाँ चाहिँ हाम्रो को हुन्छ? स्टाफ हुनुहुन्छ?
सहचालक।
ए सहचालक हुनुहुन्छ। सहचालक चाहिँ तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ? के सर तपाईँको नाम भनिदिनु न पहिला।
मेरो नाम नवीन अधिकारी, घर सुर्खेत।
हजुर।
ठिकै छ, राम्रै छ।
ए कति कति कमाउनुहुन्छ तपाईँ चाहिँ?
त्यही हुन्छ महिनाको 35-30 हजार।
35-30 हजार, 30-35 हजार हुन्छ।
हजुर हजुर हजुर।
अनि सामानको एक्स्ट्रा हुन्छ होला नि अलिअलि?
हुन्छ, सामान आयो भने प्यासेन्जरको सामान बाहेक अरू बाहेक अन्य आयो भने हुन्छ 200-400 एकजनाबाट।
200-400 दिन एउटा ट्रिपमा भनेपछि राम्रो भयो भने चाहिँ त 40-45 हजारसम्म हुने रहेछ।
हजुर, सामान हेरी हुन्छ। त्यही हो त हुन्छ हजुर, खुसी छु।
जोगाउनु सक्यो भने के हुन्छ? राम्रो छ, खुसी हुनुहुन्छ? अनि बसमा मान्छेहरूलाई त एकचोटि जाने बित्तिकै नै त्यस्तो बोमिट हुने यताउता हुने धक्का लाग्ने हुन्छ। तपाईँले चाहिँ के त्यत्रो सधैँ गरिराख्दा कति वर्ष भयो तपाईँले यो नियमित गरिराख्नु?
मैले भयो लगभग 5-6 वर्ष भइसक्यो।
6 वर्ष।
हजुर।
ए के त्यस्तो गाह्रो रमाइलो लाग्छ
रमाइलो लाग्छ, राम्रै लाग्छ। अब त्यो भोमिट आउनुलाई प्लास्टर स्लास्टर दिइहाल्छु होइन, भनिहाल्छु त्यस्तो प्यासेन्जरहरूलाई।
यात्रामा? रमाइलो चाहिँ के हुँदो रहेछ नि?
रमाइलो त्यही हो, प्यासेन्जरसँग बोल्न पाइयो, हाँस्न पाइयो यताउता।
यहाँ कस्ता कस्ता प्यासेन्जर कस्ता कस्ता हुन्छन्?
हुन्छन् सर, अब कोही अब राम्रै हुन्छन्, कोही नराम्रा हुन्छन्, कोही अब झगडा गर्ने खालका हुन्छन्, कोही राम्रै खालका हुन्छन्, कोही बुझ्ने हुन्छ, कोही नबुझ्ने हुन्छ।
त्यस्तो कोही के रमाइलो यो 6-7 वर्ष काम गर्दै गर्दाखेरि गाडी लाइनमा सम्झिन लाग्य योग्य रमाइलो केही छ त्यस्तो?
छ कोहीसँग अब कोहीसँग झगडै परेको हुन्छ, कोहीसँग अब हानाहानै भएको हुन्छ होइन, कोही पेसेन्जर कोही अब दारू खाएर लड्न कसिया हुन्छन्, कोही अब केहीले अब यस्तो भएन मलाई उस्तो भनेको हुन्छन्, अब बाटाहरू कोही झगडा गर्न कसिया हुन्छन्, कोही राम्रै हुन्छन्, फेरि अब कोही सम्झी सम्झी फर्केर आएको हुन्छन्, कन्ट्याक्ट गरेर हुन्छन्, अब राम्रै भएर त कन्ट्याक्ट गरे होला, कन्ट्याक्ट पनि हुन्छन् मान्छेहरू।
हानाहान त गर्नु भएन नि त। यो सहचालक भएर पनि 40-45 हजार, 30देखि 40 हजारसम्म कमाइराख्नु भएको छ होइन?
कमाइरहेको छु, सन्तुष्टै छु।
सन्तुष्ट हुनुहुन्छ? ए हजुर, हस्। अनि यो 1 करोड लगानी गरेर गाडी 4-5वटा छ भन्नुहोस् तपाईँको समितिको है। अनि बाटोको चाहिँ के छ नि, बाटो छैन, बाटो भएन, लगानी अनुसारको बाटो भएन यातायातमा भन्छन् बसहरूमा, नाइट बसहरूमा, के छ यो?
बाटो त तपाईँको अब चिन्ताजनक नै छ हेर्नुहोस्, पानी पऱ्यो भने त झरी बिजोग नै हुन्छ हेर्नुहोस्। 3 दिनसम्म, 3 दिन 4 दिन पनि लगाएर गइराख्ने गाडीहरू होइन, पानी परेको खण्डमा। अब परेन भने पनि हल्का फुल्का जाम भइहाल्छ हेर्नुहोस्। बाटो त मेन तपाईँको बुटोल नानाघाटको बाटोको अवस्था एकदम तपाईँको दुम्कीबास त्यसपछि तपाईँको दाउन्नेतिर समस्या छ।
त यो समितिमा लाग्नु भएको चाहिँ कति वर्ष भयो सर?
मेरो 6 वर्ष भयो।
6 वर्ष। यो गाडीमा चाहिँ कस्तो मान्छे डुब्दो रहेछ, कस्तो मान्छे उठ्दो रहेछ, सन्तुष्ट र अलि निराश भएको मान्छेको कहानी केही भन्दैन तपाईँले भोगेको देखेको?
अब यस्तो हुन्छ सर, अब सबै रुटमा एउटै खालको कमाइ हुँदैन, रुट अनुसारले हुन्छ कि। अब हाम्रो सुर्खेतको सन्दर्भमा अब गाडी लगानी गरेर आफै हिँडेपछि आफै पनि हिँड्नु पऱ्यो नि त, तपाईँको अर्कोको जिम्मा दिएपछि त तपाईँको तलमाथि गरिहाल्छन् होइन। तर जे होस् सबै त्यस्तो त हुँदैन हुन चाहिँ, तर आफै हिँड्ने भने चाहिँ आफै खटिने भने चाहिँ गाडी लाइनमा त्यस्तो राम्रै छ। नराम्रो भए अब तपाईँको लगानी गरिराखन्, एउटै साउजीको गाडीहरू 4-5 वटा पनि भयो थपिराखन्, वर्षै साल थपिराखन्, राम्रै भयो।
त्यो लगानी राम्रै भएर भयो है।
हो हो।
एउटा गाडीले आफै खट्यो भने चाहिँ, एउटा यस्तो गाडीले यो या नाइट गाडीले चाहिँ, ठुलो गाडीले चाहिँ आफै खट्यो भने कतिसम्म कमाउँदो रहेछ, के रहेछ महिना दिनमा चाहिँ
अब ठ्याक्कै तपाईँको यति भन्न त सकिँदैन हेर्नुहोस्।
अनुमानित?
तपाईँको अब यो बर्खाको टाइममा पनि हाम्रो गाडीहरूले नर्मली त कहिले 70-80 हजार, कहिले अब 1 लाख 1.5 लाखसम्म पनि बचाए होइन। तपाईँको नर्मली अब तपाईँको नर्मल दिनमा पनि हाम्रो साउन भदौ असार साउन भदौ भनेको त तपाईँको अफ सिजन हो नि त।
अफ सिजन
अफ सिजनमा पनि यो गाडीले चाहिँ अब हामीलाई थाहा हुन्छ नि त, 50,000को सेरोफेरोमा म टिपमा बचाएँ भने चाहिँ म अब 7 टिप 8 टिप हुन्छ, 3.5 लाख 4 लाख भएर अब किस्ता सिस्ता तिरेर 2-2.5 लाख रुपियाँ सेभ गरेर साउजीहरूले।
किस्ता सिस्ता तिरेर मजाले 2 लाख जति चाहिँ 2-2.5 लाख कमाउनु सक्ने भयो।
हो हो।
यो चाडबाडको बारेमा बाहेक है, चाडबाडमा त अब बेग्लै हुने भयो।
चाडबाडमा पनि अब आजभोलि यस्तो हो, चाडबाडमा भन्दा पनि आजभोलि पनि खासै कमाइ हुने होइन कि, किन भन्दाखेरि उताबाट मान्छे हुँदैन, दुईतिरको खर्च यतैबाट उठाउनुपर्छ। राम्रो सिजन भनेको तपाईँको दुईतिर चल्छ नि मान्छे, जस्तै वैशाखतिर तपाईँको इक्जाम, यता इक्जाम भ्याइएको मान्छेहरू सुर्खेत जाने हुन्छन्, सुर्खेतमा इक्जाम भ्याएर यता आउने हुन्छन्। वैशाख जेठतिर तपाईँको दसैँ तिहार पछाडि भयो होइन, जो हिउँदको टाइममा चाहिँ चिसो टाइममा चाहिँ जब दुईतिरै राम्रो हो भने चाहिँ फाइदा हो कि। तपाईँको एकतिर क्याबिनमा मान्छे हालेर पनि काम छैन नि त, दुईतिरै बरु नर्मल ठिक्कै सिट प्याक भयो भने चाहिँ त्यही राम्रो हो कि।
त्यही राम्रो हो। मान्छेहरूलाई जिज्ञासा हुनसक्छ होइन, देश विदेशबाट हेरिराख्ने मान्छेहरूले चाहिँ बसबाट कति आम्दानी हुने रहेछ, के रहेछ भन्ने थाहा हुँदैन नि त मान्छेलाई।
हो, हाम्रो साउजीहरू अहिले हाम्रो व्यवसायमा हेर्नु तपाईँको हेर्नुहुन्छ भन्दाखेरि अब एकजना हाम्रो यही गाडीको अर्को यो 1162 भयो, 1160को गाडी 11 वर्ष कोरिया बसेर आएको दाइ हुनुहुन्छ, उहाँले लगानी गर्नुभएको छ होइन।
नर्मल मान्छेलाई आफै खट्ने हो भने चाहिँ 2-2.5 लाख कमाउनु गाह्रो हुन्छ। ए
अब त्यसपछि अब कोही अब गुरुजी हुँदाहुँदै पनि अब साउजीहरू पनि भएको छन् होइन, गाडी चलाउँदा चलाउँदै अब आफ्नो लगानी गरेर गाडी पनि किनेको साउजीहरू पनि छन् हाम्रोमा होइन।
ए
ठिकै छ, त्यस्तो छैन, सन्तुष्ट छन्।
राम्रो छ, सन्तुष्ट हुनुहुन्छ उहाँहरू। ए अरू तपाईँहरूको गाडी सुर्खेतै जाने, अरू सुर्खेत नेपालगञ्जको अब यति भन्ने केही छ त्यस्तो?
अब यसको विषयमा सबैभन्दा अब मेन त अब तपाईँको बाटोकै विषय हो। अब हामीले भने
अनि गाडीहरू चाहिँ कति छ भन्ने कुरा के हो? अरू अरू गाडीहरू सबै गाडी जम्मा गरेर
गाडी तपाईँको हाम्रो सुर्खेतको सन्दर्भमा दिनमा अब नर्मल दिनहरूमा 10देखि लिएर 15 क्युसम्म हुन्छ हेर्नुहोस् होइन। अब आजभोलि त अब लगभग लगभग डबलै हुन्छ, किन भन्दाखेरि अब
भने 30वटा गाडी जति जाने भयो होइन सुर्खेतमै?
30 जाँदैन, लगभग 20को हाराहारी जान्छ गाडी, 20-22वटा गाडी जान्छ चाडबाडमा।
ए 20को हाराहारी। यो अनि बिग्रिने सिग्रिने अब बाटोको यस्तो समस्या छ होइन, बिग्रिनेहरू चाहिँ एउटा राम्रो नयाँ गाडी हाल्यो भने चाहिँ कतिसम्म चाहिँ राम्रो सेवा दिने के हुन्छ?
हुन्छ तपाईँको अब नयाँ गाडीहरू, अब यो गाडीहरू आयो 2-3 महिना भयो, अब नर्मली 2 वर्षसम्म खासै दुःख हुँदैन, 1.5-2 वर्षसम्म गाडीहरूमा सामान्य समस्या त हुने नै भयो होइन।
ठुलो खर्च आउने भएन।
तपाईँको टायरहरू पङ्चर हुनेदेखि लिएर अब सामान्य त हुन्छ, तपाईँको हुन्छ, कहिले दुःख दिन्छ। अब त्यही त हो नि, अब इन्जिनको मान्छे त अब होइन हिँड्दा हिँड्दै ठेस लाग्छ भनेपछि गाडी घोडाको कुरा हो, इन्जिनको कुरा हो, कहिलेकाहीँ अब त्यस्तो हुन्छ। अब मेन भनेको अब हेर्नु न तपाईँको अब पुरै छुइया छ, अब यति हाइट उठाउँदा पनि बाटै कारणले गर्दाखेरि हो। अब गाडी त अब नेपालमा नेपालको सन्दर्भमा बाटो क्लियर भयो भने चाहिँ तपाईँको हाई लेभलको गाडी पनि हाल्न सक्ने व्यवसायहरू हुनुहुन्छ मैले बुझेअनुसार।
हुनुहुन्छ है।
किनकि 1 करोड लगानी गर्ने मान्छेले अब तपाईँको चाहिँ अब चान्चुने विषय होइन नि त। तपाईँको एक करोडको गाडी किन्नलाई 50,000 क्यास चाहिन्छ हेर्नुहोस्। अब 50,000 किस्ता भयो भने 50 लाख त नर्मली चाहिन्छ क्यास, भनेपछि चान्चुने विषय होइन, ठिकै छ।
50 लाख। भाडा चाहिँ कति तोक्नु भएको छ यहाँको सुर्खेत, यहाँबाट काठमाडौँबाट सुर्खेत
भाडा काठमाडौँबाट सुर्खेत त अब तोक्ने भन्दा नि अब नेपाल सरकारले तोकेको भाडा हुने हो। त्योभन्दा नेपाल सरकारले तोकेको एसी गाडीको यो लेभलको गाडीको 2652 रुपियाँ यो गाडीको।
कति छ नेपाल सरकारको?
अर्को डिलक्स गाडी हुन्छ नि नन एसी, अनि डिलक्स गाडीको चाहिँ 2283 रुपियाँ।
ए 2283 रुपियाँ।
त्योभन्दा बढी लिन मिल्दैन।
ए हजुर,
अघि पछि हल्का डिस्काउन्ट हुन्छ तपाईँको अरू नर्मल दिनमा अब 2000 2200 पनि हालिन्छ। अब आज पनि अब उताबाट टाइट भएको कारणले के अरे उताबाट मान्छे खाली आउने कारणले साहुजीहरूले अब अप्ठ्यारो मान्छन्, त्यही भएर चाहिँ फुल भाडा लिन्छ।
ए हजुर, हस् हस्, धन्यवाद।